ती दुईवटी कुन उद्देश्य बोकेर यहाँसम्म आए? पक्का पनि केही न केही बुझ्नको लागि आएको हुनुपर्छ।
अब यो ठाउँ शक्तिको निशानामा पर्ने पक्का छ।
आजबाट यो बस्तीमा सुरक्षाको लागि योजना बी लागू हुनेछ।
सबजना गाउँले यही खाल्डोबाट भागेर बचे।
साथीहरू, आजको एपिसोड त तपाईहरुले हेरि नै हाल्नुभयो। अहिले शक्तिहरूले थाहा पाइसकेका छन् कि रामको गाउँलेहरू सबै जिउँदैछ भनेर। श्रुति र सिर्जनाले भने त्यो कटेज जलेको ठाउँमा गएर हेर्दाखेरि भने त्यो कटेजको बिचमा भने ठुलो सुरुङ देखेका थिए। त्यसमार्फत भने अहिले श्रुति र सिर्जनाले भने गाउँले सबै जिउँदैछ भनेर भनिसकेका छन्। अन्तत रामले पनि त्यो सुरुङ श्रुति र सिर्जनालाई देखाइदिइसकेका छन् कि सुरुङभित्र गाउँलेहरू मरेका गाउँलेहरूको फोटोमा बत्ती बालिराखेको हुन्छ सुरुङभित्र। साथीहरू, यो देखिसकेपछि श्रुति र सिर्जनाले भने शक्तिलाई गएर भन्छन्। साथीहरू, शक्तिलाई गएर भनिसकेपछि अन्तत श्रुति र सिर्जनाले जङ्गलमा भेटेका ती मान्छेहरू र हाम्रो गाउँलेहरू मर्न साथ ती मान्छेहरू 2 दिन पछाडि देखा परेका थिए। भनिसकेपछि ती मान्छेहरू जङ्गली मान्छेहरू कहाँ बस्छन् भनेर त्यहाँ गएका थिए। अहिले त्यहाँ गइसकेपछि पनि जङ्गली मान्छेहरू नभेटाइसकेपछि शक्तिले भने यो गाउँलेहरू होइनन्, यस्तो मान्छेहरू मैले पहिले पनि भेटाएको छु भनेर भनिराखेका छन्। साथीहरू, अहिले भने श्रुति र सिर्जनाले भने त्यो सुरुङभित्र के छ खै हामीलाई पनि देखा भनेर भनिसकेपछि रामले त्यहाँभित्र भएको फोटोहरू पनि गाउँलेहरूको फोटोमा बत्ती बाली राखिदिएको थियो। अब तिमीहरूले विश्वास नगरिसकेपछि मैले यो फोटो पनि निकाल्ने भनेर फोटो निकालिसकेपछि अहिले भने गाउँलेहरू सबैजना भूत भनेर आइसकेका छन्। साथीहरू, भूत भनेर आइसकेपछि श्रुति र सिर्जनालाई भने एकदमै धेरै तर्साएका छन्। श्रुति र सिर्जना दिदी भनेर बोलाइसकेपछि साथीहरू, श्रुति र सिर्जना अनि शक्तिको बुढी निक्लिँदाखेरि भने बाहिर अहिले भने तिनीहरूलाई चारैतिरबाट भूत अथवा गाउँलेको भूत भनेर घेरिसकेका छन्। साथीहरू, यत्तिकैमा भने भूतहरूले श्रुति सिर्जना र शक्तिको बुढीलाई भने लिएर गइसकेको जान लाग्दै गरेको क्रममा भने यो एपिसोड पनि समाप्त भएको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
आजको एपिसोड त हेरिहाल्नु भयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला।